खुसी लाग्यो। अलिक मलाई सन्चो पनि थिएन, अनि हिजो हस्पिटल गएको थियो। अनि यहाँको दबाईले चाहिँ मजाले काम गर्यो क्या, नभए एकै दिनमा चाहिँ यसरी चाहिँ अब उठ्नु सकिँदैन थियो। अब यहाँको दबाई खाएपछि उठ्नु सकेँ। अहिले हल्का छिटो आएकोले गर्दाखेरि चाहिँ अब घुम्ने हो, भिडियो बनाउने हो। यो चाहिँ मेरो चाहिँ भिडियो चाहिँ विशेष चाहिँ यो त्यस्तो राम्रो हुँदैन भ्यूको लागि चाहिँ होइन। भिडियो मेरो भिडियो भनेको चाहिँ विशेष भनेको चाहिँ कस्तो भनेदेखि हामी डेली काम गर्दाखेरि चाहिँ अब कसरी काममा गइन्छ, काममा आइन्छ, कामको क्षेत्रको विशेषमा, यहाँको भाषाको बारेमा, रहनसहनको बारेमा भिडियो बनायो है। जस्तो आज म गाडीमा आएँ, गाडी आउँछ भन्ने थाहा थिएन, त्यो भएर गर्दाखेरि गाडीमा आइयो। अब गाडीमा आएपछि हावा पनि राम्रो चलिरहेको रहेछ, हल्का फ्रेस भयो। अब हल्का भिडियो बनाउने हो। यो विशेष चाहिँ अब पर्फ्युमको काम आउँदाखेरि चाहिँ यसरी काम गर्नुपर्छ है त। कहिले गाडी आउँछ, कहिले गाडी आउँदैन। अब थर्सडे फ्राइडे कस्टमर धेरै हुन्छ, बाँकी दिनमा चाहिँ कस्टमर खासै हुँदैन। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। यो काम गर्ने ठाउँ चाहिँ धेरै ठुलो छ एरिया चाहिँ। अब हिँड्दाखेरि त 15-20 मिनट लाग्छ घुम्नको लागि। यहाँ चाहिँ यस्तो यो विभिन्न समयमा चाहिँ इभेन्टहरू राखेको हुन्छ यिनीहरूले काम गर्ने ठाउँ। Hello, welcome to my vlog. आज चाहिँ गाडी आएको रहेछ। रातको ओहो, माथि। आज चाहिँ गाडीमा गएँ 15-20 दिनपछि।
ঠিক আছে না?
यो चाहिँ हो अब कामबाट रुमबाट काम गर्न जाने ठाउँ हो। सबै एउटै देशको मान्छे हुँदैन, फरक फरक देशको मान्छे हुन्छ। उनीहरूले बोल्छ, आफू सुन्ने हो। एक्लै भएपछि दुई चारजना भयो भने चाहिँ एउटै देशको चाहिँ अब बोल्ने साथी हुन्छ। एक्लै हुँदाखेरि चाहिँ यस्तो हुन्छ, अब उनीहरू आफ्नै भाषा बोल्छ, अब म सुन्ने हो। बेसी रुमबाट काम गर्ने ठाउँमा जाँदै गरेको। आज चाहिँ गाडी आएको थियो, त्यही भएर गाडीमा जाँदै गरेको। बेसी हल्का हिजो दबाई सबाई खाइयो, आज हल्का ठिक भएछ म। ठ्याक्क 2 मिनटमा आइपुगिन्छ गाडीमा। हिँडेर चाहिँ अब हात धुने 20 मिनट लाग्छ, गाडीमा चाहिँ 2 मिनटमा सट्ट आइपुग्छु। गाडी त यहीँ राख है। बाहर राखेको त ज्यादा कचरा हो जाता है ना। सामान ज्यादा है? ये सामान ज्यादा है कि कम है? अभी यार मेरे को दवाई सही दिया, अच्छा से नींद भी लगा। अभी एक ही दिन में वो मेरा अभी ऐसा हुआ, नहीं तो ऐसा नहीं होता था। वो इसका वो टाइम लगता था, टाइम नहीं लगा। अभी मेरा वॉइस क्लियर आ रहा है। हाँ। अभी मैं पूरा फ्रेश हो गया यार। इधर भी तो सामान है, वो मेरे को दे दो। क्या हुआ? हाँ। ल, यो चाहिँ भयो। अब काम गर्ने ठाउँमा आइपुगेँ है त। आज धेरै दिनपछि गाडी आयो। गाडी यहाँ सफा गर्दैछ। अघि यता आयो, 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 मैले चेक गरेर जानु पर्यो। इधर कफी बिन्स 4 कार्टुन है, 3 कार्टुन है कफी बिन्स? कफी बिन्स 4 कार्टुन है, 3 कार्टुन है? मेरा ख्याल से 4 कार्टुन है। ओहो, किधर गए यार फेरि यार? मैं बस देखूंगा, 3 कार्टून है, 4 कार्टून है। मैं देखूंगा बस। आज का बिक्री करना नहीं, मैं बाद में दोबारा नहीं आऊँगा। वो क्रिम पाउडर तीन ही है ना?
वो वीडियो 3 कार्टून है।
बीन्स 3 कार्टून, वो 3 कार्टून।
हाँ, एक ही नहीं।
बस खलास। 3 कार्टुन। यो सामान चाहिँ अब यहाँ याद गर्नुपर्ने हुन्छ मैले कति छ भनेर। यो चाहिँ मेरो जिम्मेवारी हो कि यहाँनिर सामान कति छ भनेर चाहिँ हेर्ने चाहिँ मेरो जिम्मेवारी हो। र आज हेरेको कफी बिन्स यो चाहिँ आफ्नो डिपार्टमेन्टको हुन्छ, त्यो भएर चाहिँ मैले त्यो मेरो डिपार्टको चाहिँ हेर्नुपर्ने हुन्छ काम। यो चाहिँ यहाँ अरू बेला चाहिँ इभेन्ट राखेको हुन्छ यहाँनिर पनि। यहाँ इभेन्ट थियो, देखाउनु पर्यो, देखाउनु पर्यो भिडियोमा भनेको, छुट्टी नै भएन। त्यो भएको कारणले गर्दा इभेन्ट देखाउनु पाइएन, इभेन्ट देखाउनु पाएन। हातै गल्यो यो क्यामेरा बोक्दा बोक्दा। अब आज चाहिँ हल्का सन्चो भएको अवस्थामा नि यो चाहिँ मेरो काम गर्ने ठाउँ चाहिँ हेर्दा चाहिँ यस्तो दामी छ कि यहाँ ऐना छ, धेरै ठुलो छ नि यो त। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ कस्टमर पनि आउँदो रहेछ, म जानुपर्ने हुन्छ।
आज चाहिँ अब हल्का अगाडि आएकोले गर्दा छिटो बनाउनु पनि पाइयो। अर्डर आएको बेला गएर अर्डर गर्ने हो। आज चाहिँ भात खाने गइसक्यो जस्तो लाग्यो। म welcome to my vlog चाहिँ। अब चाहिँ यो चाहिँ मैले विशेष चाहिँ यसरी देखाएको, काम गर्ने ठाउँहरू कसरी काम गरिन्छ, कसरी बिरामी हुँदाखेरि कसरी रिकभर गरिन्छ भन्ने कुरा हो। आज चाहिँ यो जाडो लागिरहेको थियो कि, त्यो भएर गर्दाखेरि चाहिँ मलाई चिसो लागिरहेको थियो। आज चाहिँ ठिक भयो अब चाहिँ। अब आजको लागि भ्लग चाहिँ यति भयो। अब चाहिँ काम गर्ने हो, जाऊँ कहाँ जाऊँ, 12 घन्टा काम गरेर गइन्छ। काम चाहिँ यस्तो हुन्छ है त। साथीहरू मस्त काम गरिरहेछ। अब काम गर्ने हो 12 घन्टा झ्यामका झ्याम। यो कफी सपतिर काम चाहिँ यस्तो हुन्छ है त। मौसम चाहिँ एकदम राम्रो छ आज, घाम बाहिर हावा चलिरहेको छ व्यस्तसँगले सरर। ल काममा आइसकेपछि कसरी चाहिँ कामहरू सुरु गरिन्छ भन्ने कुरा चाहिँ मैले देखाएँ त। हल्का घुमिन्छ समय हुँदाखेरि, त्यहाँदेखि अब काम गर्नु थालिन्छ। आज चाहिँ मेरो 12 घन्टा काम गर्ने ठाउँ यहीँ है त। त्यो चाहिँ क्यामेरा बन्द, कामतिर लाग्यो।